182 सांसद लिएर संसदमा रवि। बिहिबार संसदको पद तथा गोपनीयताको शपथ ग्रहण समारोह। सिंहदरबारभित्रको नयाँ संसद भवनको मल्टिपर्पज हलमा आम निर्वाचन 2082बाट निर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ ग्रहण तय भएको थियो। आफ्नो वेशभूषा र लवजमा नवनिर्वाचित सांसदहरू शपथका लागि सुसज्जित देखिन्थे। दिउँसो 2 बजेका लागि तय भएको बैठकमा 273 जना सदस्यहरू उपस्थित भइसकेका थिए। घडीमा अपराह्नको 2 बजेर 3 मिनेट गइसकेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संसद भवनको शपथ ग्रहण समारोहको मूल ढोकामा टुप्लुक्क देखिए। खरानी रङ्गको दौरा र कालो कोट, अस्वस्थताले भित्र छिरेको गाला, चुस्स बढेको दारीमा मलिन अनुहार तर मन्द मुस्कानमा देखिए रवि। नमस्कारको अभिवादन गर्दै उनी हलभित्र प्रवेश गरे। रासोपाका 181 सांसदहरूले हलभित्रको सिटबाट उठेर आफ्ना सभापतिलाई अभिवादन गरे। अग्रपंक्तिमा रहेका नेकपा नेताहरूलाई रविले नमस्कार गरे। बस्ने कता भन्दै मर्यादा पालकलाई इसाराले सोधे। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसदहरू बस्ने लहरको पहिलो सिटमा बस्ने इसारा उनलाई दिइयो। रवि बिस्तारै आफ्ना वरिष्ठ नेताहरू बालेन्द्र शाह, डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्ले रहेको लहरमा गए। वरिष्ठ नेता बालेन्द्र शाहले हात मिलाएर उनलाई स्वागत गरे। आज संसदमा रवि मौन र नम्र देखिन्थे। रविको संसद प्रवेश एउटा सांसदको प्रतिनिधि सभा प्रवेश मात्रै थिएन, एउटा आन्दोलन सुरुवातकर्ताको दिग्विजयको दिन थियो। सक्रिय राजनीतिमा प्रवेश गरेको 6 महिनामा 21 सांसद लिएर 2079मा प्रतिनिधि सभा छिरेका रवि यसबीच राजनीतिक चक्रव्यूहमा परेर संसदबाट गलत्याएर निकालिएका थिए।
सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
प्रतिशोधपूर्ण राजनीतिको शिकार भएर 1.5 वर्षदेखि जेल, नेल र मुद्दाका चाङ बोकिरहेका रवि बिहिबार 182को शक्तिसहित संसद छिरे। 2/3 सिटका लागि 2 सिट कम, कुल मतको 48% लोकप्रिय मत बोकेर उनी संसद छिरे। फागुन 21को निर्वाचन अघि दाङको एक आम सभामा रविले भनेका थिए, 2/3को दम्ब देखाएर संसदबाट निकाल्यो, जनताको मनबाट निकाल्यो।